नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो पनि साथीहरू तपाईहरुको लागि एकदमै धेरै उपयोगी रहेको छ। यदि तपाईहरुको पनि सानोतिनो बिजनेस व्यापार छ, तपाईहरु सानो होटल गर्नुहुन्छ, तपाईको सानो अफिस छ अथवा अरू कुनै व्यापार व्यवसाय गर्नुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि तपाईहरुको बिजनेस व्यापारको सम्पूर्ण इन्फर्मेसनहरू गुगलमा आओस्, कसैले तपाईको पसलको नाम लेखेर गुगलमा सर्च गर्यो भने त्यहाँनिर तपाईको पसलको सम्पूर्ण डिटेलहरू आओस्, तपाईको मोबाइल नम्बर, तपाईको पसलको फोटोहरू, तपाईहरु के सामान बेच्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू यदि गुगलमा आओस्, यदि तपाईहरु यो चाहनुहुन्छ भने यो भिडियोलाई यदि तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने यो कुरालाई तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ, त्यो पनि 5 मिनेटमा। र यहाँनिर म तपाईहरुलाई एउटा सानो एक्जाम्पल दिएर यसलाई तपाईहरुलाई अझै राम्रोसँग बुझाइदिन्छु। अब सिम्पली यहाँनिर म आफ्नो गुगल खोल्छु र गुगलमा साथीहरू यहाँनिर म आफ्नो कम्पनीको नाम सर्च गर्छु। जस्तै कि मेरो एउटा सानो अनलाइन कम्पनी छ, जस्तै कि यहाँनिर म सर्च गर्छु हङ्गर फिल। जस्तै कि यो मेरो एउटा सानो अनलाइन बिजनेस हो। सिम्पली यहाँनिर मैले गुगलमा सर्च गरेँ हङ्गर फिल। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो हङ्गर फिलको सम्पूर्ण इन्फर्मेसन यहाँनिर गुगलमा आइसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बरहरू छ र मैले केही आफ्नो अफिसको फोटोहरू राखेको थिएँ, त्यो मेरो अफिसको फोटो पनि यहाँनिर आइसक्यो। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डाइरेक्सनको। अब कसैले पनि गुगलमा आएर यो डाइरेक्सनको अप्सनमा यसरी टच गर्यो भने यहाँनिर त त्यसलाई तपाईको पसलको डाइरेक्सन देखाइदिन्छ, लाइभ लोकेसन देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो हङ्गर फिल अफिस रहेको छ र यहाँनिर मेरो घर रहेको छ। अब घरबाट मलाई मेरो अफिस जानको लागि 1 मिनट लाग्नेछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ धेरै नै उपयोगी रहेको छ साथीहरू। यदि तपाईहरुको सानो बिजनेस व्यापार छ भने अवश्य पनि तपाईहरुले पनि आफ्नो बिजनेस व्यापारको सम्पूर्ण इन्फर्मेसन गुगलमा राख्नुहोला। आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो भिडियोलाई त सर्वप्रथम लाइक गर्नुहोस् र अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रातो कलरको सब्स्क्राइब बटन रहेको छ, त्यो बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र तल आएर साथीहरू तपाईहरु यहाँनिर कमेन्ट गर्नुहोस्। यदि तपाईहरुले यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने त्यो कुरा साथीहरू तपाईहरुले यहाँनिर तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीहरू के गर्छौँ भने साथीहरू हामीहरू गुगल म्यापमा हाम्रो लोकेसन एड गर्छौँ। अब यहाँनिर के हुन्छ भने यदि तपाईहरुले आफ्नो गुगल म्यापमा सम्पूर्ण कुराहरू एड गरिदिनु भयो भने गुगल म्यापले के गर्छ भने साथीहरू तपाईको त्यो सबै कुरालाई गुगलमा पनि पठाइदिन्छ। जस्तै कि कसैले गुगलमा सर्च गर्यो भने त्यो सबै कुरा यहाँनिर तपाईको गुगलमा सर्चमा आउँछ। जस्तै कि मैले जुन कुरा तपाईलाई यहाँनिर सर्च गरेर देखाएँ, मैले आफ्नो कम्पनीको लोकेसन, त्यो कम्पनीको लोकेसन मैले कसरी राखेँ त्यसको मैले एउटा सानो भिडियो रेकर्ड गरेर राख्छु। त्यो भिडियोबाट म तपाईलाई यसलाई अझै राम्रोसँग बुझाइदिन्छु। अब यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु आफ्नो मोबाइलमा रहेको गुगल म्यापलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि गुगल म्यापको इन्टरफेस यस्तो खुल्छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यो गुगल म्यापको अप्सनमा जानुहोस्, यो तीनवटा लाइन भएको अप्सनमा क्लिक गरेर त्यसपछि तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो अप्सनहरू खुल्छ। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर तल गर्नुहोस् र तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एड अ मिसिङ प्लेस। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरू तपाईहरु यहाँनिर नाम दिनुहोस्, तपाईहरु कुन कुरा एड गर्न चाहनुहुन्छ। जस्तै कि यो गुगल म्यापमा तपाईहरु के कुरा एड गर्न चाहनुहुन्छ, जस्तै कि तपाईको घर छ भने घरको नाम दिनुहोस्, अथवा कुनै फेमस प्लेस छ, अथवा कुनै स्कुल कलेज, अथवा तपाईको कुनै बिजनेस व्यापार छ भने त्यो कुराको यसमा नाम दिनुहोस्। जस्तै कि यहाँनिर म के गर्छु भने नेममा यहाँनिर साथीहरू म आफ्नो कम्पनीको नाम लेखिदिन्छु हङ्गर फिल भनेर, र क्याटेगोरीमा साथीहरू यहाँनिर म चुज गर्छु रेस्टुरेन्ट। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा रहेको छ लोकेसन। अब साथीहरू तपाईहरुलाई यहाँनिर तपाईहरुले जे नाम दिनुभएको छ त्यसको तपाईहरुलाई एक्ज्याक्ट लोकेसन चुज गर्नुपर्छ। अब सिम्पली तपाईहरु यो अपडेट लोकेसन भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर तपाईको म्याप यहाँनिर ओपन भइहाल्छ। अब यसमा साथीहरू तपाईहरु लोकेसन खोज्नुहोस्, तपाईहरुले जुन नाम दिनुभएको छ त्यसको लोकेसन कुन ठाउँमा छ एक्ज्याक्ट लोकेसन खोज्नुहोस्। जस्तै कि यहाँनिर म जुन ठाउँमा बसिरहेको छु त्यही ठाउँलाई मलाई यो गुगल म्यापमा एड गर्नु छ र यही ठाउँमा मेरो हङ्गर फिल भन्ने अफिस पनि छ। अब सिम्पली यहाँनिर म यो लोकेसनको अप्सनमा क्लिक गर्छु भने यसले मेरो एक्ज्याक्ट लोकेसन देखाइदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रेड कलरको एउटा लोकेसनको अप्सन आयो। अब यहाँनिर साथीहरू म के गर्छु भने यहाँनिर सिम्पली म ओके गरिदिन्छु। अब यहाँनिर मेरो लोकेसन पनि यसमा एड भइसक्यो र माथि तपाईहरु यहाँनिर लोकेसनमा पढ्न पनि सक्नुहुन्छ, पौरख मार्ग विराटनगर दिएको छ र यसमा केही कोडहरू दिएको छ। अब साथीहरू तपाईहरु यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ add phone, hours, website, opening date and photos भन्ने। अब सिम्पली साथीहरू तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ हाउर्सको। यसमा साथीहरू तपाईहरु क्लिक गर्नुभयो भने यसमा तपाईहरुले यदि तपाईहरुको कुनै पसल छ भने, जस्तै कि मैले यहाँनिर रेस्टुरेन्ट चुज गरेको छु त्यही भएर मेरोमा यो अप्सन देखाएको छ। यदि तपाईहरुले यसमा होम क्लिक गर्नुभयो भने यस्तो अप्सनहरू तपाईहरुकोमा खुल्दैन। अब यसलाई साथीहरू तपाईहरुले युज गर्न चाहनुहुन्छ भने यसलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुको यदि पसल छ भने तपाईहरुले यसमा त्यो कुरा एड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको पसल कुन कुन बेला ओपन हुन्छ र कति बजेसम्म ओपन हुन्छ र कति बजे खुल्छ, त्यो कुराहरू यो अप्सनमा तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै कि यो अप्सनलाई म युज गर्दिनँ, सिम्पली यहाँनिर म कन्ट्याक्टमा जान्छु र कन्ट्याक्टमा साथीहरू यहाँनिर म यो हङ्गर फिलको नम्बर हालिदिन्छु। त्यसपछि यहाँनिर म वेबसाइटमा म हङ्गर फिलको वेबसाइट हालिदिन्छु। त्यसपछि तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एड अ फोटोको। सिम्पली यहाँनिर म यसमा यसरी क्लिक गर्छु र यसले यहाँनिर पर्मिसन मागिरहेछ, म यहाँनिर अलाउ गरिदिन्छु। त्यसपछि यहाँनिर म हङ्गर फिलको एउटा फोटो चुज गरिहाल्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फोटो एड भइसक्यो। अब साथीहरू यहाँनिर तपाईहरु के गर्नुहोस् भने यहाँनिर तपाईहरु कुनामा हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सेन्डको। यो अप्सनमा साथीहरू तपाईहरु जस्ट एकचोटि यसरी टच गरिदिनुहोस्। अब यहाँनिर साथीहरू के हुन्छ भने हामीले जति इन्फर्मेसनहरू यसमा दिए त्यो सबै यहाँनिर गुगल म्यापलाई सेन्ड भइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ thank you for sharing भन्ने एउटा अप्सन आइसक्यो। अब यहाँनिर साथीहरू हाम्रो सम्पूर्ण काम सकिसक्यो, हामीले यसमा सम्पूर्ण कुरा एड गरिसके। अब यहाँनिर के गर्छ भने गुगलले तपाईको सम्पूर्ण इन्फर्मेसनहरू हेर्छ। यदि सबै कुरा ठिक छ भने उसले 24 घण्टाभित्र तपाईको सम्पूर्ण इन्फर्मेसन गुगलमा राखिदिन्छ र 24 घण्टा पछि आएर तपाईहरुले सर्च गर्नुभयो भने त्यहाँनिर तपाईको पसलको सम्पूर्ण इन्फर्मेसन देखाउँछ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। जय नेपाल।